फाइनली मेरो पुरी चाहिँ पाकेर रेडी भयो। हेलो एभ्रिवान, सेवा नमस्ते। मेरो च्यानलमा तपाईहरुलाई फेरि पनि स्वागत छ। आज पनि आइसकेको छु म नयाँ रेसिपीका साथ। रेसिपी भन्दा पनि आज चाहिँ म पुरी तरकारी बनाउँदैछु। सो तपाईहरुलाई पनि म पुरी तरकारी माघे सङ्क्रान्ति आउँदैछ, सो माघे सङ्क्रान्तिको लागि पनि तपाईहरुले पुरी तरकारी बनाएर खान सक्नुहुन्छ। यो चाहिँ एकदम इजी हो, सबैले बनाएर खानुहुन्छ आफ्नो घरमा। तर पनि म चाहिँ आज बनाउँदैछु। माघे सङ्क्रान्तिमा अरू केही खाइन्छ होइन, तरुलहरू अब के के जति खाइन्छ, मासुहरू खाइन्छ। अनि त्यही भएर आजदेखि सुरुवात गरौँ माघे सङ्क्रान्तिको परिकारहरू खानालाई चाहिँ भनेर मैले आज पुरी तरकारी बनाउँदैछु, स्पेसली मेरो बुढाको लागि। उहाँलाई चाहिँ आज पुरी तरकारी खाने चाहिँ भनेको छुइनँ, चिल्लोहरू त्यति मन पराउनु चाहिँ हुन्न, तर पनि अब बनाएर दिन्छु, अब खानुहुन्छ होला भन्ने आशा छ। मिठो मानी मानी होइन। अब मैले चाहिँ पिठो चाहिँ अलमोस्ट मुसिसकेको छु। अलिकति मुसेर भिजाउनुपर्छ नि त, मतलब मुसेर छोड्नुपर्छ नि त एकछिन 2-3 घन्टा। त्यही भएर मैले पिठो चाहिँ मुसिसकेको छु। अनि तरकारीमा चाहिँ राजमा मैले केलाइसकेको छु, काँचो राजमा, अनि त्यसलाई उक्काएर चाहिँ राखेको छु। अनि राजमा र आलुको तरकारी, अनि त्यसपछि पुरी। अनि पुरीमा अब सुक्खा रोटी पनि एक दुईवटा बनाउनु पर्छ होला, किनभने चिल्लो पुरी त्यति अब खायो भने ग्यास भइहाल्छ नि त। अनि बनाइदिन सक्छु, हेरौँ बनाउँछु कि बनाउँदिनँ, तर पुरी चाहिँ बनाउने योजना भएको छ। सो स्टे ट्युन गाइस, हेर्दै गर्नुहोला। आलु छ हामीसँग चाहिँ राजमा पकाउनको लागि। अनि यहाँ छ कटिङ, यो के हो, लसुनको पत्ता, लसुनको पत्ता, टमाटर, प्याज, अदुवा र लसुनको पेस्ट छ। अनि त्यसपछि हामीसँग बट्टाइको अन्डा पनि छ। अनि यहाँ छ राजमा, राजमै त होला नि यो, काँचो राजमा, सुकेको छैन। अनि यहाँनिर चाहिँ मैले पिठो मुसेर राखेको छु, 2 घन्टा हुन लाग्यो। अनि हामीले जाडोमा यो खाना एकदमै राम्रो हुन्छ है गाइस, तपाईँहरू पनि चिसो समस्या छ भने यो खानु होला। मैले चाहिँ लिएर आएको, मलाई चाहिँ कस्तो खाना अलिकति कस्तो कस्तो लाग्छ। अनि यहाँ चाहिँ आलु छ, अब यसमा टक्कसँगले बनाउने है त, हेर्दै गर्नुहोला है, हेर्दै गर्नुहोला। ल साथीहरू, म चाहिँ अब पकाउनतिर लाग्छु। हजुर, किन तपाईँलाई चाहिँ बोकी बोकी बनाउनु पर्ने मैले? ल ब्लेस you, bless you. कस्तो खालको यो मलाई यस्तो शासन हो, मैले बोकी बोकी बनाउनु पर्ने हो। कुन कुकर सानो कुकर हो है? Wow, so nice. This is the rajma. म राजमा पकाउँदैछु। आलु धोएको? देखि सुने
पकाएपछि चाहिँ वाउ अरे।
गाह्रो छ हौ, गाह्रो छ। छोराछोरीलाई खुसी गर्नु गाह्रो छ। खुसी नै हुन्न नि, सबैले कहाँ पुगेको हो मलाई। यो चाहिँ धोइसकेको हो, र पनि मैले फेरि एकचोटि धोएको। आलु र राजमा, राजमा हो कि के हो, यो त रातो रातो हुनुपर्ने, सेतो सेतो सस खान्छु भनेर हो कि।
अनुहारमा छिन्छ है मेरो। अब
मैले नयाँ एप ल्याउनु पर्यो भन्दै थिएँ, बिर्सेर बिर्सेर गर्दा चाहिँ खाना पकाउँछ भने यस्तो नभन्नु।
वाउ, खै बाउ गरेको
thank you पनि भन्दैन,
thank you भनेको है, thank you क्षमा भनेको।
खाना पाए भयो गाइस, के को thank you र thank you. यो हाँडीलाई कसले भन्छ आहा आहा आहा, छोप्रा छोप्रा प्रियङ्का चोप्रा, हा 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 हा, आयो सोल्टी आयो।
हजुर हजुर, मान्नु खाऊ।
के अरे? म त एक्लै छु, नाच्छु ल साथीहरू, यस्तो यस्तो गरेर नाच्ने भएर गर्छु। अन्त जाडो छैन म त
कपाल चाहिँ एक्स्ट्रा छ।
केही गर्नु लाग्दैन। यो चाहिँ कपाल चाहिँ एकदम डिजाइनरले बनाइदिनु भएको है, मेरो फेसन डिजाइनर होइन, हेयर डिजाइनर, हेयर ड्रेसरले बनाइदिनु भएको। सेम चुम्कीको लाबर जस्तै बनाइदिनु भयो, के भन्नु, लाबर भन्दा पनि त्यो एउटा पाउँछ नि नक्कली कपाल, त्यस्तै नि। गाइस म त सानो मोटाइन रहेछु हौ, कति मोटाएको हौ।
कसैलाई मासु चाहिन्छ भने भन्नु, 2-4 केजी दिन्छ। तात्यो त होला नि। यो चाहिँ तेल है। सुरुमा हामीले तेल हाल्नुपर्छ। ल उँभो भन्दैछ। अनि यो तरकारीको लागि हो नि त। तेल हालेँ मैले होइन, तेल हाल्नुपर्छ है, तेल हाल्नुपर्छ। पानी दिनु है, त्यहाँनिर अलिकति जमिरहेको छ। एकदम त्यसपछि छ पड्काउने मसला हाल्छु म,
तिम्रो मायामा
पड्काउने मसला हाल्छु। नुन त मुनिबाट निकालेर हाल्नुपर्ने रहेछ हौ। छ्या। अब हामी प्याज हाल्ने साथीहरू, प्याज। कोही भन्छन् तिमीलाई बेसार हाल्ने।
तिम्रो
भुलाइदेऊ मनको पीडा, यस्तै हो जीवन। तिम्रो मनमा लुकेको कुरा यसलाई चाहिँ धोएर पुस्नु पर्यो।
खालको मान्छे रहेछ हौ, भिडियो बनाइरहेको कस्तो कुरो हो।
आइसक्यो।
नुन पनि हालेँ मैले, धेरै भयो भने त नुन हाल्दैछु।
You and me.
My heart goes la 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 just for you. My heart goes la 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 just for you.
तिम्रो।
कस्तो हुँदो रहेछ एकचोटि ट्राई गरेर हेर्नु न रोटी बेलेर चाहिँ। एकचोटि रोटी बेलेर ट्राई गर्दै गर्नु ल गाइस, कस्तो हुँदो रहेछ। साथीहरू यो रोटी बेल्नु मन लागिसक्यो। रोटी बेल्दैछु, ए रोटी बेल्दैछु है साथी। यतिको बनाउनु ठिक्क हुन्छ होला है, बाक्लो बाक्लो बनाउँछु। আমি পাগল হই যাবে, আমি পাগল হই যাবে। अगाडि लसुन। ओ my
बढी
मोबाइल नहेर है, मोबाइल नहेर है।
बढी।
अब कोन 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 कोन
बढी।
कोन बढी छाडा, कोन कोन? कराई पनि बसाएँ मैले गाइस। ए कराई त यतापट्टि बसाउनु पर्ने रहेछ नि त।
बनाइदिनु न।
पुरी पकाउन
अनि दाइ
अनि पुरी पकाउने नि त, कराईमा कहाँ ताई हुन्छ र, ताईमा कहाँ पुरी हुन्छ। पुरीको लागि कराई बसाएँ है मैले साथीहरू, हेर्दै जानु है अपडेटहरू। फेरि बिर्सिनु होला नि, अलिकति पानी हालिदिनु पऱ्यो, मसला मजाले पाकेपछि मात्रै रस हाल्नु पऱ्यो।
मम्मी बाटो बाटो
यो चाहिँ हामी डल्ले खोर्सानी लसुन होइन अलिक ठुलो बनाउनु पऱ्यो क्या, अलिक सानो भयो। मन बुझी मान्छे कता कता जान्छे, कहिले हुँदा नगर
निकै छ। Wow.
कहिले हुँदा नगर।
Wow. माया
नजर।
गीतको धुनमा माया छ ए मनमा माया नै त।
अर्को चोरीको
संसार भन्दा ठुलो तिमी लाग्छ तर मलाई तिम्रो याद आइरहन्छ। मायाको सहारा छु म।
के पो सम्झिरहेको छु मैले?
जोनी भनेर चाहिँ बोलेर रुमाल भन्दाखेरि हा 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 गर्छ। जोनी जोनी गर्दैछ। के भन्छ?
पुरी पकाउने चाल
पुचिका।
बनाउँछु पिसेर।
त्यो मैले हजुरलाई छोडेँ। गर्मी पनि हुन्छ, जाडो पनि हुन्छ।
के
टिकटकमा देखेको तिमीले टिकटकमा देखेको तिमीले नाचेको
तिमीले टिकटक देखाइ देखाइ मैले फकाइसकेँ मम्मीलाई।
मम्मीलाई तिम्रो देखाइ। के भन्नुभयो? के भनेको? फेरि भन्नु न, के भन्नुभएको? के सोच्नु भएको? मैले सुनेको छैन, बुझिनँ बुझिनँ, तपाईँले के भन्नुभएको बुझिनँ। बुझिनँ, बुझाइदिनुहोस् न। के भनेको? को भनेको? बुझिनँ।
कस्तो दामी फुल्यो, हेर्नुहोस् त।
को भनेको?
वा, मेरो पुरी कस्तो राम्रो फुल्यो गाइस। वाउ, कम्ती तेलमा पनि कस्तो राम्रो फुलिँदो रहेछ हौ। म त फ्यान भयो हौ, फ्यान। हाम्रो पुरी तयार भयो। वाउ, धेरै राम्रो फुलेको पुरी। अघि झन् कति राम्रो फुलेको थियो नि साथीहरू, ठिकै छ, अर्को फुलिन्छ होला। वाउ, धेरै राम्रो फुलेको पुरी।
बबाले भयो त साथीहरू।
किन खोलेको? किन खोलेको यो? कसले खोल्नु भयो? फेरि किन हल्लाएको?
पर्फेक्ट सेप चाहिँ भएन है।
किन हल्लाएको?
के गर्नु? Oh my God, कस्तो राम्रो फुल्यो। मैले जाने नि फेरि पकाउन। मजाले मार्नु पर्ने रहेछ क्या साथीहरू, कस्तो मजाले। गोलो भयो है। के हो? के हो? फाइनली मेरो पुरी चाहिँ पाकेर रेडी भयो। यस्तो भएको छ पुरी चाहिँ, एकदमै राम्रो मजाले फुलिएको छ कम्ती तेलमा पनि। मैले चाहिँ पहिला पनि पुरीहरू बनाइरहन्थेँ नि त, तर त्यति बेला चाहिँ अलिक दह्रो दह्रो हुन्थ्यो क्या। अनि मैले सोच्थेँ कति मुस्दा पनि हुँदैन, तर आज चाहिँ अझै धेरै आधी घन्टा जति पिठो मजाले मुसेको, तर हो रहेछ मुसेरै राम्रो हुने रहेछ पुरी चाहिँ। सो मैले चाहिँ पुरी बनाएँ। अब यो पनि लगभग पाक्न आँट्यो। अनि एकछिनमा म तपाईँलाई फेरि सर्भ गरेर पनि देखाउँछु। ल है साथीहरू, मैले चाहिँ सर्भ पनि गरिसकेँ। राजमाको तरकारी, काँक्रा अनि बट्टाइको अन्डा, अनि त्यसपछि पुरी, गरम गरम पुरी। अब हामी चाहिँ इन्जोय गर्छौँ हाम्रो पुरी तरकारी खाएर। तपाईँहरू पनि इन्जोय गर्नुहोला। आउँदै गरेको माघे सङ्क्रान्तिको धेरै धेरै शुभकामना। Don't forget to like, share and subscribe. Bye bye.